अहिले हामी थापाथली एरियाको रोडमा गुड्दैछौँ र थापाथली पुलनिर आइपुग्न आँटेको छौँ। यो हो चिरीबाबु सिटी, यहाँको मेयर चिरीबाबु महर्जन हो र उहाँको काम पनि अत्याधिक राम्रो छ। सडकहरूमा खाल्डाखुल्डी देखिँदैन कतै पनि, मजाले सजावट छ सडकमा हैन। चुप्प लागेर हल्ला नगरी काम गर्ने मेयरमा गनिन्छन् उनी पनि। यतिको मात्रामा विकास भइदियो भने देश चाहिँ मजाले विकास हुन्छ। अब हामी यो थापाथली पुलको अन्डरग्राउन्ड हुँदै अगाडि बढ्नेछौँ। पहिला यो रोड एकदम जीर्ण थियो, धेरै समयपछि बनेको यो अत्याधिक जीर्ण सडक, यहाँ गुड्न पनि अप्ठ्यारो थियो धुलो मैलोले। अहिले भने आनन्द आउने गरी बनाएको छ। अबको नेपालको राजनीति भनेको काम हो, किनभने जनताको राजनीतिक चेत खुलिसकेको छ गाइज। जनताले विकासको मोडल देख्न थालेका छन्, त्यही भएर राजनीतिज्ञप्रति जनताले प्रश्न खडा गर्नु पनि स्वाभाविक हो। हो। आमा छोरा पनि पछाडि गफ गर्दै हिँडिराखेको अवस्था छ। हामी पनि अब बल्खु आइपुग्न लागेको छौँ। हामी हिँडेको लगभग झन्डै आधा घन्टा हुन आँटेको छ र आधा घन्टाको अवधिमा काहीँ पनि त्यस्तो ट्राफिक जाममा फसेको अवस्था छैन भनेपछि काठमाडौँ लगभग लगभग विकासको मोडलमा अगाडि बढिसकेको अवस्था छ गाइज। यो रोडको वरपरको रुखको डिजाइन पनि बबाल लाग्छ गाइज मलाई। रोडको छेउछाउमा यसरी बिरुवा रोप्ने हो भने अब अक्सिजन पनि खान पाइयो, त्यस्तै वातावरण पनि स्वच्छ हुने भयो हैन। र प्राकृतिक रूपले हेर्दाखेरि यो प्राकृतिक सौन्दर्यताको लागि पनि एउटा अपरिहार्य चाहिँ काम हुनेछ त्यो चाहिँ है। यहाँतिर चाहिँ अलिक फोहोर फोहोर छ, कबाडीको कारखाना एरिया छ यो, जहीँ तहीँ फोहोर छ। यहाँतिर अलिक म्यानेज गर्नुपर्ने अवस्था देखेको छु मैले। साइकल दुईटा मजाले हिँडिरहेको छ यहाँ, यो देख्न सक्नुहुन्छ। श्रम गरेर खाने श्रमजीवी वर्ग हुनुहुन्छ उहाँहरू। र यहाँनिर अत्याधिक पानी जम्ने ठाउँ थियो भने अहिले चाहिँ पानी खोलेको छ। बर्खामा यहाँ पार गर्ने अवस्था हुँदैन। राज्यले यसलाई नै म्यानेज गर्नुपर्ने अवस्था देख्छु मैले। के गर्छ यार। र अब भने हामी कुमारी पार्टीको अपोजिटमा आइपुगेको छौँ। यो पुल तरेर हामी कुमारी पार्टी हुँदै बल्खु छिर्छौँ र यहाँबाट म राइट लिन्छु, त्यस पश्चात भने अगाडिबाट फेरि राइट टर्न लिएर म पुल पार गर्छु। त्यस पश्चात भने कुमारी पार्टी आउनेछ। हामी डिस्टेन्स हाम्रो डेस्टिनेसनको लगभग लगभग छेउछाउमा आइपुगेको छौँ गाइज। र मेरो भिडियो खिचाइले पनि 30औं मिनेट पार गरिसकेको छ। यो चाहिँ मैले गोप्रो हेरो 12बाट खिच्दैछु विथ DJI mini mic. यो चाहिँ ब्लुटुथबाट युज गरिराखेको छु मैले भने अहिलेसम्म 30औं मिनेट पार गरेको छ। 4K मा यो 60 FPS को भिडियो हो गाइज हैन, HDR मा खिचेको छु भने।
यसको कलर चाहिँ भेरिएन्टमा छ, भेरिएन्टमा आफै कलर ग्रेडिङ गरिदिन्छ गोप्रोले हैन। अब आइएसओ चाहिँ 100 to 1600 सम्म रहेको छ भने यसले आफै फिल्टरिङको काम गर्छ आइएसओको चाहिँ। र यसको व्हाइट कलर चाहिँ अटोमा छ है गाइज। यो एकदम मोटर भ्लगिङको लागि चाहिँ एकदम बेस्ट सेटअप हुन सक्छ तपाईहरु सोच्दै हुनुहुन्छ भने। र म चाहिँ अगाडि बढ्दैछु है बल्खुतर्फ। र अहिले हामी यो ठ्याक्कै कहाँ आइपुग्यो भने कुलेश्वरमा आइपुग्यो, सामग्री कम्पनी लिमिटेडतर्फ। यहाँ चाहिँ अत्याधिक मात्रामा फलफुलको होलसेल पसल रहेको छ। मगमग बासना आउँछ यहाँ प्रवेश गर्ने बित्तिकै फलफुलको। पछाडिबाट मेरो छोरो गीत गाइराखेको छ। र फाइनली हामी कुमारी पार्टीमा आइपुग्यौँ र यहाँ आउँदै हामी बल्खु चोकतर्फ लाग्छौँ। ओके, र फाइनली हामी बल्खु चोक आइपुग्न आँटेको छु गाइज। यो गाडी हो बल्खु चोक, जम्मा 5 सेकेन्डमा पुगिन्छ बल्खु चोक। र अहिले हामी बल्खु चोक निरको जाममा छौँ। यो हो बल्खु चोक। यहाँबाट हामी राइट लाग्छौँ कलङ्कीतर्फ। र अहिले मैले 33 मिनटको भिडियो खिचिसकेको छु। र हामी अगाडि बढौँ। जाम खुल्ने खुल्ने तर्खरमा छ भने अहिले जाम पनि खुलिसकेको छ गाइज। र यो जाम खुलिसकेपछि भने हामी अगाडि बढ्छौँ गणतान्त्रिक पार्कतर्फ, जहाँ चाहिँ मेरो दिदी भेनाको बसाइ हो। ओके, बल्खु चोक हो गाइज यो। र जामलाई चाहिँ चुल्दै अगाडि बढ्ने क्रम जारी छ गाइज। र यहाँ पनि केही समय जाम हुन सक्छ, आज अत्याधिक जाम छ बल्खुमा। यो पनि एउटा मुटु हो काठमाडौँको। यो अगाडि परीक्षा नियन्त्रण कार्यालय रहेको छ।